लु सुदीप सर, केही तपाईँको प्रतिक्रिया? Finally guys we are in the Dhap dam.
24 kilometre आयो। पैदल त के भन्नु, बाइकमा राइड गरेर आइसकेपछि आइपुग्यो dam finally.
Dam finally guys है। जे होस्, लड्दै पढ्दै खोलाको बाटो, फुटपाथको बाटो भनौँ ल, यति रमाइलो पनि रहेछ ल। ल हेर्नुहोस्, हावा चलेको छ। कति बज्यो सुदीप सर? टाइम कति भयो?
मैले बाइक
हजुर कति?
27 मिनटको 2 बजेर
2:27 भयो। ल यहाँ अलिअलि सेल्टर पनि बनाइदियो रहेछ, यसो छहारीहरू, उत्तिसको रुखहरू। अब यताबाट गयो भने चिसापानी काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोकको जङ्सन, त्रिवेणी, चिसापानी पुगिन्छ यो बाटो। हामी धाप ड्यामलाई देब्रे पारेर गइयो भने। आज शनिबारको दिन बाइकहरू पनि राम्रै उपस्थिति छ। हाइकिङ गर्ने मान्छे पनि टन्नै हुनुहुन्छ। हाइकिङ गर्ने मान्छे प्लस बाइक, अब गाडी, सुमो, जे होस्
रमाइलो।
रमाइलो छ, रमाइलो छ, दृश्य एकदम रमाइलो छ। प्रकृतिले भरिपूर्ण हाम्रो देश। यता जीवहरूको सद्बुद्धि आएदेखि त
पसलहरू देख्छ
यो स्वर्ग अनेक। सर जाने? जाउँ जाउँ जाउँ, आउनु जाने हो? सेल्फी हानौँ ल, हानौँ हानौँ। ओ त्यो साथीहरू अघि नै आइसकेका छन्। काठमाडौँ चाबेलबाट कति किलोमिटर आएछ सर? 25 किलोमिटरको दुरीमा, 25 किलोमिटरको दुरीमा सुन्दरीजलभन्दा माथि, सुन्दरीजलबाट 18-20 किलोमिटर माथि हाइटमा धाप
दुर्गा मन्दिर तपाईँ आइपुग्नु ठ्याक्कै। म अगाडि म अलि बस्थेँ
ड्याम बनाएको रहेछ। मूल खर्कबाट चाहिँ बाटो पैदल मार्ग रहेछ, अलिकति अफरोड जस्तो, अलिक च्यालेन्ज नै रहेछ।
अरू कुन बाटो छ यहाँबाट? यो अर्को यो गाडी आएको बाटो छ, यो त डेन्जर बाटो। गाडीवाला
उताबाट चाहिँ अलिकति राम्रो सहज थियो कि भन्ने कुरा आयो। अब हामी फर्किँदाखेरि त्यो बाटो जाने कि भन्ने हामी सोचिरहेका छौँ। एकचोटि हेरौँ है त ड्यामको फेरि फेरि के कस्तो छ। यो धाप ड्याममा चाहिँ पानी हिउँदमा बर्खामा आए परेको पानी जम्मा गरेर हिउँदमा चाहिँ छोड्ने, बर्खाको पानीलाई यो जङ्गलको वरिपरिको क्याचमेन्टबाट जम्मा गरेर अनि हिउँदमा चाहिँ छोड्ने बागमतीमा भन्ने कुरा सुनिएको थियो। सायद अब हाइड्रोको त कन्सेप्ट छ कि छैन, के के छ अब। जस्ट टुरिज्म, डोमेस्टिक टुरिस्टको लागि चाहिँ एकदम अहिले एकदम हब बनेको छ यो एरिया। काठमाडौँबाट छोटो दूरीमा भएको भएर पनि होला। डुङ्गाहरूको चाहिँ सैर गर्न सायद छैन कि जस्तो छ। हजुर, पौडी खेल्न सकेदेखि त राम्रै हो।
त्यसको निकास उता हो।
निकास उता हो, सुन्दरीजलको उता निस्किन्छ। ल है, आज शनिबारको दिन उपस्थिति राम्रो छ भाइ बहिनीहरूकोदेखि लिएर अङ्कल आन्टीहरूको होइन। अङ्कल आन्टी ल हेर्नुहोस् है, वरिपरि जङ्गलै जङ्गल, चक्क हरियाली ग्रिनरी, बिचमा ड्याम बनाएर उता पर ड्यामको चाहिँ आउटलेट पर्सन भनौँ न, आउटलेट निस्किने पर्सन छ।
उता त जान नमिल्ने रहेछ।
सायद त्यहाँ रिजोर्टहरू पनि बनाएको छ जस्तो लाग्यो है। हामी चाहिँ अहिले सायद यता उत्तरपट्टि बेल्टपट्टि छौँ। दिउँसोको 2 मध्याह्न भनौँ 2 साढे 2 भएको छ। हावा चिसो चलिरहेको छ। पानीको तरङ्ग हेर्नु त कति मजाको सर पानीको छालहरू आइरहेको छ। हाइटमा भएको भएर चिसो हावा आएको छ। गर्मी त्यो घामको पनि तापले हामीलाई छुन सकेको छैन। घामलाई चाहिँ हावाले निस्तेज पारेको छ। यहाँ भए पनि प्रकृतिसँग लुकामारी गर्न सबैलाई मन परिने रहेछ।
म त 12 पनि गएँ।
के कसो सुदीप सर? नमस्ते, हुन्छ। जस एकदम कसरत मेहनत गरेर अफरोडको बाटो सुदीप सरले ल्याउनु भयो, उहाँलाई एकदमै म चाहिँ धन्यवाद दिँदैछु।
ओइ खतिवडा मोबाइल भेटायो? भेटायो मोबाइल? त्यसकारण खुसी भइरहेको खाप्छोमा हाँसो आइरहेछ। किप्याड मोबाइल भेटाएको? किप्याड मोबाइल भेटाएको?